सम्झिनुपर्छ। कुरा बुझ्नुभयो नि? सम्झिनुपर्छ, होइन र? हो, सम्झनामा हामी बाँचिरहन्छौँ, हाँसिरहन्छौँ, होइन? इतिहास पसिनाले लेखेको इतिहास हो यो। हेर्दाखेरि मात्रै यसो सामान्य लाग्छ, पछि पछि अलि बुढो बुढो भएपछि हामीलाई झन् साह्रो यसको चाहिँ नि महत्त्व थाहा हुन्छ क्या। अब तपाईँ हामी अलिकति टाढो भएपछि अझै महत्त्व थाहा हुँदै जान्छ, होइन? त्यो हो। जब सँगै रहन्छौँ मतलबै हुँदैन, मान्छेको त्यस्तो हुन्छ। अलि पछि, अब पछि हामी बुढो भयो ज्येष्ठ नागरिक पार्कमा भेट्छौँ होला, होइन? कि भेट्दैनौँ ज्येष्ठ नागरिक पार्कमा? म पनि यस्तो गर्दै आउँछु होला। अब हुन्छ कति बाँचिन्छ, कोही त अब जवानमै मरिन्छ पनि, होइन? कति छ आयु हाम्रो। अनि त्यहाँ कुरा गर्छौँ होला, त्यतिखेरसम्म रहन्छ त यो पाइप? रहनुपर्छ। हाम्रो छोराछोरीलाई, हाम्रो भान्जा भान्जीलाई पनि भन्नुपर्छ त्यहाँ गएर प्रोटेक्ट गर भनेर। त्यो इतिहास। मुहान संरक्षक साथीहरूले पनि माथि मुहानमा, होइन, डोजर चलाउन, ढुङ्गा टिप्न दिनु हुँदैन, नत्र भने त्यो खालाङखुलुङ हुन्छ, पानी दबेर गइहाल्छ है। हामीलाई मन नपराउने मान्छेहरूलाई चाहिँ यो बिग्री गए पनि हुन्थ्यो भन्ने पनि लागिरहेको जस्तो मलाई लाग्छ। हो,
हामीलाई त लाग्दैन।
हो, तपाईँ हामीलाई त के लाग्थ्यो त, होइन? जसले जन्माएको हो उसैलाई माया हुन्छ क्या सन्तानको, होइन र? हो कि होइन? त्यो चिज हो। तर कति मान्छेलाई चाहिँ यो बिग्री गए पनि हुन्थ्यो भन्ने लागेको होला। त्यस्तो खालको मान्छेहरूले पनि सोचिनुपर्छ, होइन? जसले रोपिराखेकै भए पनि एउटा यदि त्यो वृक्षले, होइन, असल फल दिन्छ यदि भने त्यसलाई मलजल गर्ने दायित्व हामी सबैको हो। नो म्याटर कुन पार्टीले गर्यो अथवा कुन चाहिँ तपाईँको जातिले गर्यो अथवा कुन चाहिँ व्यक्तिले गर्यो भन्ने कुरा छैन। हामीले जोगाउनुपर्छ। यो वन जङ्गलको संरक्षण पनि गर्नुपर्छ। डढेलोहरू लाग्यो भने हामी आउँ, यहाँ निभाउन आउँ, है। ए त ऊ गरिहाल्यो, के अरे फायर लाइन गरिहाल्यो, किन हाम्रो पाइप जोगिहाल्छ नभनौँ। एकचोटि डढेलो लाग्दाखेरि कति करोड कमिला मर्छ होला। अहिले कमिला छ, यसो हेर्नु त देख्दिनँ म त, कि छ कि छ भने एउटा पक्रेर दिनु मलाई।
छ यहाँ।
छ? ए हो, नमार्नु, उसको पनि हो यो धरती, हाम्रो मात्रै हो र थोडा, उसको पनि चुनाव भइरहेको होला। माननीयले नै भए पक्रिनु भयो, होइन? मान्छेको मात्रै हो यो धरती होइन है। हामीले कति अन्याय गरेका छौँ। डढेलो लगाउँछौँ, किरा के अरे फट्याङ्ग्रा मरेर जान्छ, किरा फट्याङ्ग्रा मरेपछि त्यसलाई खाएर बाँच्ने चरा मरेर जान्छ। चरा मरेर गइसकेपछि हामीले लगाएको अन्नबालीको किरा खान आउने चरा नभइसकेपछि त्यसले तपाईँको के हो त भन्दाखेरि हाम्रो अन्नबाली सबै खाइहाल्छ किराले। अनि त्यो किरा मार्नका लागि हामी केमिकल लगाउँछौँ, केमिकल सहितको तरकारी खाँदा हामीलाई क्यान्सर भइरहेछ। यो कुराहरू बुझ्नुपर्छ, गहिरो छ कुरा। अब बोल्यो भने धेरै बोल्यो भन्ने पनि फेरि आइहाल्छ, अर्को साममा पनि धेरै बोल्छ भन्छ, होइन? बुझेकै छैन त बोल्नु परेन मैले।
पर्यो।
हेर्नु त, एकले अर्कासँग, एउटा कमिलासँग हाम्रो साइनो कस्तो रहेछ, होइन? कमिला किरा फट्याङ्ग्रा केही पनि छैन। चरा कराएको सुन्नुहुन्छ कहीँ कतै? छ? छैन। किन कराउँछ त चरा? न फलफुल छ, न चरा के अरे किरा फट्याङ्ग्रा छ, के खाएर बस्छ? बस्दा आउँदैन यहाँ। यस्तो खालको धरती हामीले बनाउनुपर्छ, होइन? ए म छु म छु भन्दैछ, त्यो भाषण गर्दैछ, एउटा बिचरा एउटा, एउटा बिचरा एउटा, एउटा साथी छैन, साथी छैन, उसको लागि मैले पार्क बनाउनु पर्छ, होइन?
माननीय सरको बोली सुनेछ।
सुन्नु है राम्रोसँग। मैले भन्न खोजेको हामी कस्तो बन्नुपर्छ भन्दा हामीले एकले अर्कालाई माया गर्नुपर्छ। मान्छेलाई मात्रै माया गरेर हुँदैन, होइन? चराचुरुङ्गी कुकुर देख्ने बित्तिकै ढुङ्गा हान्छौँ हामी, होइन? म चाहिँ त्यसो भन्दिनँ, कुकुरले पछ्याइहिँड्छ, म छक्क पर्छु, बिरालोले पनि पछ्याइहिँड्छ, है। त्यसो गर्नु हुँदैन, मान्छे हामी त्यस्तो बन्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। कुरा धेरै लामो भयो, पाइपको कुरादेखि कता किरा र फट्याङ्ग्राको कुरा लग्यो भनेर, होइन? मिडियम भएको कारणले नेपाली अलि सुध्रौँ कि भनेर, होइन? हाम्रो वनपाखा तपाईँको चाहिँ उजाड छ क्या अहिले, है? न यहाँ चिउरी छ, न कुसुम छ, न के छ, केही छ? तपाईँ हामीले यसो खाउँ कि भनेको केही छ त? छ? न वनतरुल छ, न के छ, होइन? एउटा दुम्सी देख्यो भने आम्मै त्यसलाई मारेर सित्तन खानु पार्छ भनेर निदाउँदै निदाउँदैन आएर छेकेर मारिहाल्छ। कस्तो खालको भइयो, है? थुक्का भन्छु।
आफैलाई थुक्छु नि, अरूलाई त कसलाई थुक्नु होइन, थुक्ने कुरै भएन। श्रम संस्कृति पार्क एरियामा पनि मृग देखिन्थ्यो, हिजो आज देखिँदैन, मारेर खायो कि खायो होला होइन। बरु त्यो खानु मन लाग्छ भने खसीको मासु किनिदिन्छु भनेको थिएँ मैले, आएनन् पनि। भन्नुको मतलब एउटा राम्रो देश बनाऊ, राम्रो धरती बनाऊ होइन, राम्रो आफू पनि बनाऊ, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग सधैँभरि श्रम गरिरहन पाऊँ होइन, देश विदेश सबैतिर हामीलाई सहयोग गर्नुहुने, श्रमदान गर्नुहुने, सबै समर्थन गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो श्रमदान चाहिँ यति नै भएको कुरा म जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्। म पनि त्यहाँ आउँछु, एउटा फोटो देखेको छु, नउठौँ है, म पनि त्यहाँ आउँछु। ल धन्यवाद, नमस्ते।
र आजको चाहिँ यो
ल नउठौँ, एकछिन नउठौँ न, नउठौँ, नउठौँ, नउठौँ होइन, नउठौँ। ल म यहाँ यसो बसे जस्तो गर्छु, उताबाट फोटो खिचे जस्तो गर्छु।
ओके।
ल ल सबैजनालाई धन्यवाद छ। ल ल औजार सबैले बोकौँ होइन, अनि बाँले ताक भएर जाउँ, कछाड मछाड नगरौँ है। धन्यवाद, नमस्ते, जय होस्।
नमस्ते। र यहाँ चाहिँ श्रमदानमा आउने अत्याधिक मात्राको भिड छ। माननीय सरले श्रमदान गर्नेलाई शुभकामना दिएर हिँडिसक्नु भएको छ। र यसरी आजको यो श्रमदान अभियानमा अत्याधिक मात्रामा धेरै श्रमदाताहरूको उपस्थित रहेको छ। आज चाहिँ अत्याधिक मात्रामा यहाँ श्रमदाताहरू हुनुहुन्छ र आजको यो धरानवासीलाई पानी खुवाउने पाइप जो कोकाबाट ल्याएको 1 नम्बर र 2 नम्बरको पाइप चाहिँ उहाँहरूले व्यवस्थित गर्नुभएको छ। उहाँहरूले चाहिँ आगलागीबाट पछि क्षति हुन्छ भनेर चाहिँ समयमै उहाँहरूले चाहिँ पाइप पुर्ने र आगलागी हुने सम्भावना भएका क्षेत्रमा पाइपहरू बिछ्याउने गर्नुभएको छ। र यसरी चाहिँ आजको यो सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन सकिसकेपछि चाहिँ यो पहिलोचोटिको यो श्रमदान रहेको छ माननीय हर्क साम्पाङ राई सरको। र यसरी चाहिँ श्रमदाताहरू चाहिँ जानुहुँदैछ र अत्याधिक मात्रामा श्रमदाताहरू बुवा, अङ्कल, दाजु, दिदीहरू हुनुहुन्छ र यसरी चाहिँ बाजे पनि हुनुहुन्छ। यसरी चाहिँ श्रमदाता र यसरी चाहिँ श्रमदाताहरू चाहिँ अब काम सकेर झर्नु हुँदैछ। र आज भएको यो कोकाबाट ल्याएको खानेपानी व्यवस्थित गर्न चाहिँ धरान वडा नम्बर 20 भरिका श्रमदाता, श्रम संस्कृति पार्टीका मेम्बर र नगर कमिटीका अध्यक्षहरू सबैजना चाहिँ आउनुभएको थियो। र वडा क्षेत्र नडाबाट पनि थुप्रै मात्रामा चाहिँ यहाँ श्रमदाताहरू आउनु भएको थियो भने यसरी काम सकेर श्रमदाता दिदीबहिनी, आन्टी दिदीबहिनीहरू र सबैजनाहरू चाहिँ यसरी जानुहुँदैछ। र अबको आजको यो माननीयज्यूको माननीय भइसकेपछिको पहिलो श्रमदान खानेपानी बचाऊ अभियान, यो धरानका जनतालाई खानेपानीको कुनै समस्या नहोस्, जुन दीर्घकालीन रूपमा नभए पनि अहिले जुन पानी खुवाइरहनु भएको छ त्यो समस्या नहोस् भनेर चाहिँ। र यता धरान वडा नम्बर 4 का वडा अध्यक्ष पनि हुनुहुन्छ, यता जानुहुँदैछ। र अब चाहिँ शनिबार, यही शनिबार चाहिँ धरान वडा नम्बर 4 मा उहाँहरू श्रमदाताहरू नै मिलेर चाहिँ बाटो निर्माण गर्ने अथवा बाटो उहाँहरूले चाहिँ ढलाइ गर्ने भनेर भनिरहनु भएको छ। र यसरी श्रमदाताहरू चाहिँ यहाँनिर हुनुहुन्छ। र अब चाहिँ करिब करिब आजको यो काम सकिएर यसरी जाने क्रम हुँदैछ। अझै माननीयज्यू चाहिँ यहाँ केही छुटेर यतातिर जानुहुँदैछ।
उता जाँदैछ, एकछिनपछि आउँछ।
र यसरी
झरौँ झरौँ झरौँ।
अबको यो शनिबार चाहिँ कहाँ हुन्छ तपाईँहरूको श्रमदान? अब शनिबार चाहिँ
शनिबार त हुन्छ, अब शुक्रबार बेलुका, शुक्रबारै भन्छौँ हामी।
ए शुक्रबारै थाहा हुन्छ।
हुन्छ।
भनेपछि निरन्तर हरेक शनिबार यो श्रम संस्कृति पार्टीबाट जुन काम भइरहेको छ श्रमको, त्यो निरन्तरता रहिरहन्छ।
हो त। श्रमबार, शनिबार श्रमबार त निरन्तर रहन्छ नि त, निरन्तर युगौँ युगसम्म रहिरहन्छ होइन।
हजुर।
तर शनिबारको दिन कहाँ हुन्छ भन्ने कुरा बिहिबार र शुक्रबार हामी सबै आह्वान गर्छौँ।
ए सबै चाहिँ अब चाहिँ माननीय सर काठमाडौँ गएपछि चाहिँ यो आधिकारिक जानकारी चाहिँ कहाँबाट थाहा पाउँछन्?
आधिकारिक नगरले गर्ने, नगर हाम्रो नगर कमिटी छ होइन, उनीहरूले लिड गर्छन्।
हजुर, उहाँहरूले पनि के फेसबुकबाटै राख्नुहुन्छ कि अन्य?
फेसबुक फोन मार्फत होइन, खासमा फेसबुक चाहिँ चलाउँछन्, अनि प्रायः सबैलाई नै फोन गरेर पनि भन्छ।
हजुर
अनि अब केन्द्रको साथीहरू त अब अगाडि जान्छन् होइन।
हजुर हजुर।
हाम्रो धरान नगर कमिटीले चाहिँ यो धरानको श्रमको चाहिँ कोर्डिनेट गर्छ।
ए कुरियर गरेर निरन्तरता दिन्छ।
हजुर हो।
र यसरी श्रम संस्कृति पार्टी चाहिँ अब अझै निरन्तर माननीय हर्क साम्पाङ राई काठमाडौँ गए तापनि निरन्तर काम भइरहने उहाँले जानकारी दिनुभएको छ।
लु झरौँ झरौँ ए साथी झरौँ, ए झरौँ न साथी, झरौँ न, झरौँ न, झरौँ न हौ।
र माननीयज्यू चाहिँ त्यहाँ गएर बसिरहनु भएको छ। चाहिँ श्रमदान गरेर हाम्रो आन्टी आमाहरू पनि फर्किनु हुँदैछ।
हजुर, हामी फर्किँदै गरेको।
एकदम पाको उमेर भए पनि श्रम गर्न र काम गर्न पसिना बगाउन चाहिँ उहाँहरू एकदमै यङ हुनुहुन्छ होइन?
माहिर हुनुहुन्छ भन्नुहोस् न, माहिर हुनुहुन्छ,
माहिर मयुर हुनुहुन्छ अरे, मयुर भन्नु, जोसिलो रसिलो जाँगरिलो हँसिलो हुनुहुन्छ।
जोसिलो अब जोसिलो हँसिलो चाहिँ किनभने हाम्रो आउने अब आउँदै गरेको जेनेरेसनहरूले नि बुझ्नु पर्यो नि त नानी।
हजुर।
त्यही भएर चाहिँ हो क्या, हामी अब मनले पनि जोसिलो त हुनु पर्यो नि त होइन, त्यो हो क्या।
ल यसरी श्रम संस्कृति पार्टीका सम्पूर्ण समरदाता।
हजुर, आउनेहरूले चाहिँ सिकोस् बुझोस् भन्न चाहन्छु क्या नानी।
ए हजुर,
सिकोस्। हजुर।
4 वर्ष भयो। कति वर्ष हुनुभयो आमा? हजुर,
ए सन् 58।
58 वर्षको हुनुभयो। जहिले आउनुहुन्छ शनिबार? अनि घरमा काम हुँदैन?
होइन, हामी
ए काम भए पनि मिलाएर आउनुहुन्छ तपाईँहरू?
6 दिन चाहिँ हाम्रो घरमा काम हुन्छ होइन, 6 दिन चाहिँ आफ्नो पेटको लागि हो, एक दिन चाहिँ श्रम देशको लागि हो क्या नानी।
ए ल, देशको लागि अरे है एक दिन चाहिँ।
श्रम देशको लागि हो, एक दिन चाहिँ हाम्रो देशको लागि हो।
ल यस्तो छ यहाँ, पुरा रमाइलो भइरहेछ यहाँ। श्रमदाताहरू काम सकेर विश्राम गरेर अब झर्ने क्रममा हुनुहुन्छ। र यहाँबाट चाहिँ पारिपट्टि धरान देखिरहेको छ। र अब चाहिँ करिब करिब धरान 17 देखिएको हो त्यो भूभाग। र श्रमदाताहरूको यहाँ यस्तो लाइन छ, यस्तो लाइन छ, जहाँ चाहिँ पालै पालो झर्नु हुँदैछ। र यस्तो छ है त।
लु आउनु, औजार नछोड्नु है, औजार नछोड्नु। लु जाउँ, आउनु लु। वेट गर्नु है, अब वेट गर्नु, वेट गर्नु। Let's go, let's go people.
लु अब चाहिँ आजको काम लगभग सकिएको जस्तो छ। माननीयज्यू हिँड्नुहुँदैछ, श्रमदाताहरू यता हुनुहुन्छ।
बुझिहालौँ बुझिहालौँ। तल ऊ खाना खाने ठाउँमा गफ गर्नु कति गर्ने हो, 5 घन्टा गर्दा पनि हुन्छ।
माननीय सर, आज अब सकियो काम? करिब करिब 5-6 घन्टापछि चाहिँ काम सकिएको छ। बिहान 8 बजेदेखिको काम करिब करिब 6-7 घन्टाको कामपछि चाहिँ घन्टापछि चाहिँ यो पाइप पुर्ने, पाइप व्यवस्थित गर्ने र आगलागीबाट हुने क्षतिलाई अगाडि नै निराकरण गर्दै, मतलब यहाँ चाहिँ यो पाइप पुर्ने काम सकेर माननीय हर्क साम्पाङ राई सर अगाडि हिँडिसक्नु भएको छ र आजको यो काम अब समापन भएको र तल चौरीमा चाहिँ जहाँ चाहिँ श्रमदाताहरूलाई खानाको लागि काम गर्न खट्नुहुने सबैलाई खानाको लागि तल राखिएको छ, त्यहाँ गएर चाहिँ गफ गर्ने उहाँले भन्नुभएको छ। र यसरी माननीय भइसकेपछिको यो पहिलो श्रमदान श्रमदाताहरू चाहिँ यसरी आउनुहुँदैछ। यो पाइपलाइन यहाँ छ, निकै अप्ठ्यारो छ यो बाटो र भिरालो चिप्लो बाटोमा पनि यो पानी यसरी लानु भएको छ। र अब चाहिँ यहाँनिर चाहिँ यसरी बाटोहरू बनाउनु हुँदैछ।
गर्नको लागि है। हजुर, बाटो
धरान वडा नम्बर 4 का पूर्व मेयर।
है। उहाँको चाहिँ हङकङ युमलङ भन्ने ठाउँमा सगरमाथा बोर्डिङ स्कुल 10, 15, 20 वर्ष 25 वर्ष अगाडि उहाँले गर्नुभएको छ है। उहाँले चाहिँ विभिन्न यो हाम्रो पार्टीमाथि के अरे पारू हाङ सुम्ने हाङदेखि लिएर खाजाको आजको खाजाको लागि उहाँले 1 लाख दिनुभएको छ होइन। त्यसले चाहिँ हामीलाई 2-3 चोटि पुऱ्याउने कोसिस गर्दछौँ र उहाँले चाहिँ अब केही पऱ्यो भने पनि म हरदम एकदमै साथ सपोर्टमा हुन्छु बहिनी भन्नुभएको छ है। हाम्रो कमला दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आजको हाम्रो खानाको आइटम चाहिँ चिकन मिट छ, दाल सब्जी भात छ। तर हिजो अहिले चाहिँ यस्तो भयो कि यो गाडीको व्यवस्था हामीले अलिकति सहर भएको जस्तो सुविधा भएन, त्यसले गर्दा हामीलाई टाइममा चिया पानी बनाउन पनि सकिएन होइन। यहाँनिर अब गाडी नभएको कारणले सधैँ चाहिँ हाम्रो मेयर साहब हुनुहुँदा चाहिँ हामीलाई पानी ट्याङ्करदेखि लिएर अनि भाँडा ल्याउने गाडी सबै व्यवस्था हुन्थ्यो। आज चाहिँ अलिकति गाडीको व्यवस्था अलिक असुविधा भएको कारणले अब ढिलो ढिलो चाहिँ हाम्रो काम सुरु भयो।
के के पाक्दैछ यहाँ?
अब खाना पाक्दैछ बहिनी,
खानामा के के तपाईँहरूले आज कतिजना श्रमदाता आउनु भएको छ?
यसै हाराहारी 100-200 जना मान्छे होला आज।
कति बजेसम्म चाहिँ यहाँ माथि काम सकेर यहाँ आउने हो त?
3 बजी सकेर अनि 4 बजीसम्ममा यहाँ आइपुग्छ।
भनेपछि अहिले खाजा भएर सबै माननीयज्यूहरूको टोली माथि गइसक्नु भएको छ?
सबै जानुभयो, जाँदैछ पहिले, जाँदैछ।
ए हजुर, भनेपछि आज यो खानाको यसमा तपाईँ पनि यहाँ हुनुहुन्छ।
हजुर, म त अब
आज के के बन्छ अरे खाना?
आज यस्तो सिम्पल साधारण खाना, अब त्यस्तो भिआइपी अरू जस्तो छैन, यसो दाल भात खाइन्छ हामी।
ए भनेपछि करिब करिब आज श्रमदाता कति आउनु भएको छ भन्नुभयो?
लगभग त्यसै अनुमानी गर्दाखेरि 100-200 जना होला।
ए 100-200 जनाको लागि यहाँ श्रम संस्कृति पार्टीका तपाईँहरूले यहाँ खाना बनाउनु हुँदैछ।
आज पहिलोचोटि भन्दा पनि हुन्छ। अब किन पहिलोचोटि भनेको भन्दाखेरि श्रमदान भनेको चाहिँ आज किन पहिलोचोटि भने हाम्रो मेयर साहब पहिला पूर्व मेयर हुनुहुन्थ्यो, त्यहाँबाट पार्टी खोल्नुभयो, अहिले माननीय सांसद भएर यो पहिलो श्रमदान हो। हजुर
ए माननीय पछिको पहिलो श्रमदान।
हजुर, पहिलो श्रमदान हो। उहाँलाई धेरै धेरै शुभकामना छ कार्यकालको लागि भन्दै अब उहाँकै भिजनमा उहाँले गर्दा नै हामी श्रम संस्कृतिमा जोडिएर तपाईँ हामी आएका छौँ र अहिले पनि साथ छ र पछि समय पनि साथ छ। फेरि हामी गरिरहन्छौँ। यो उहाँ सांसद भएर उहाँ काठमाडौँ बसे पनि हामी गरि नै रहन्छौँ। यहाँ हाम्रो दिनेश बान्तावा सर हुनुहुन्छ, त्यसै गरेर हाम्रो किचनको टिम हुनुहुन्छ, दिदी हुनुहुन्छ यहाँ, हाम्रो कमला दिदी हुनुहुन्छ, त्यसै गरेर अरू सबै श्रमदाताहरू हुनुहुन्छ, सबै भएर हामी गरि नै रहन्छौँ बहिनी।
ए हजुर हजुर। ए हजुर हजुर। ए हस् हुन्छ। यो श्रमदानमा चाहिँ यहाँ श्रमदाताहरू चाहिँ यसरी जानुहुँदैछ। एकदमै अप्ठ्यारो बाटो रहेछ र माननीय भएपछि चाहिँ सुनसरी क्षेत्र नम्बर प्रतिनिधि सभामा जितपछि चाहिँ पहिलोचोटि श्रमदान गर्न चाहिँ यहाँ जानुहुँदैछ सबैजना र निकै टाढा रहेछ। खानेपानीको यो व्यवस्थित गर्न र यस्तो पात पतिङ्गर जलेर खानेपानीको पाइप चाहिँ तल छ, यो चाहिँ धरान 17देखि माथि रहेछ कोका खानेपानी यो पाइपको। र यो पतिङ्गरहरूमा चाहिँ पछि आगलागी हुने र पाइपहरू डढ्ने सम्भावना हुने भएकाले चाहिँ आज श्रमदान गरेर पाइप पुर्ने अनि पानीको अवस्था के कस्तो छ बुझ्नका लागि माननीय हर्क साम्पाङ राई र उहाँको श्रमदाताका टोलीहरू चाहिँ यता जानुहुँदैछ। यहाँ चाहिँ कार्यवाहक मेयरले खानेपानी नदिएको कुरा हुँदैछ।
ल्याउनु पत्र ल्याउनु भन्नुहुन्छ होला भन्ने ठुलो आशा थियो, तर ठिक्क त्यसको विपरीत भइदियो कि पत्र तयारी छ भनेर यताबाट भन्नु हुँदाखेरि चाहिँ
श्रमदाताहरूले श्रम गर्न आउँदा 10 लिटर खानेपानी मागेको, तर कार्यवाहक मेयर आएन्द्र गेगाले पार्टीलाई दिन नमिल्ने भने।
के भन्नुभयो भने हामीले श्रम संस्कृति पार्टीबाट पत्र तयार गरेको छौँ भनेर यताबाट भन्दाखेरि पार्टीको हुँदैन भने, त्यसो भने श्रमदाताको तर्फबाट लेखेर ल्याउँछौँ भनेर भन्दाखेरि पनि के भन्नुभयो भने पार्टीको नाम नै श्रम संस्कृति छ भन्नुभयो। त्यसपछि डिस्कनेक्ट हुनुभएको छ।
भनेपछि पानी नदिने नै भयो।
अनि जनताले खानु पाउँदैन भने किन हामी त्यो पानी ल्याउनु पर्ने, त्यो पानी हामी छुट्टै खानु सक्छौँ, छुट्टै छुट्याउनु सक्छौँ भन्दाखेरि मसँग दत्त दाई पनि अलिक कुरा गर्नु चाहनु भएन। त्यसपछि कुरा त्यतिमै सीमित भएको थियो। त्यसपछि अहिले आएर झन् अब श्रमदाता मास नै अब हामीलाई पानी दिएन भन्ने कुरा सबैले सुन्नुभएपछि चाहिँ धेरैजना आक्रोशित हुनुहुन्छ।
आक्रोशित भइरहेछ है,
र अहिले चाहिँ एकदम अब हाम्रो कावा मेयरज्यूलाई चाहिँ अब सबैजनाले किन यसरी हामीलाई छेक्नु खोजेको, रोक्नु खोजेको, हामीमाथि किन यस्तो हस्तक्षेप भयो भनेर चाहिँ धेरैजना आक्रोशित हुनुहुन्छ।
अनि अहिले चाहिँ पानी त्यहाँ तपाईँहरूले कसरी व्यवस्थित गर्ने त अब?
पानी आएकै छैन, हामीले ल्याएकै छैनौँ।
हजुर,
अब केही समयपछि अब पठाउनु भयो भने ठिकै छ, पठाउनु भएन भने अब किनेर पनि खानुपर्ने हुन्छ।
छुट्टै व्यवस्था
जस उहाँको जवाफमा चाहिँ पानी मिल्दैन, श्रम संस्कृति पार्टी कुनै पनि पार्टीलाई चाहिँ हामीले पानी दिँदैनौँ भन्ने खालको कुरा गर्नुभयो।
पानी मिल्दैन
ए
किनभने यो भनेको चाहिँ श्रम संस्कृति पार्टीको लागि होइन नि, त्यो त श्रमदाताको लागि मागेको हो नि त। पार्टीले भोज खानुको लागि पानी चाहियो भनेको होइन नि त।
हजुर
उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हामी त श्रमदान गर्नेले भात खानु पर्यो, खाजा खानु पर्यो, पानी त आवश्यक पर्छ नि त।
उहाँको यो जुन चाहिँ गतिविधि छ त्यसलाई चाहिँ जनताले मूल्याङ्कन गरिरहेको छ। अब नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा बिउ थियो, 84मा त्यो पनि सकिनेछ,
फेरि काम पनि पानीकै, पाइपलाइन यसरी पुरेको छ यहीँ पनि होइन, तपाईँ पनि
हजुर हजुर हजुर
अब बिउ पनि उख्लिने भयो भनेपछि
त्यो फोटोमा देखिराख्नु भएको छ, यसकै लागि हो नि त
उफ्रिने एउटा बिउ चाहिँ त्यो सकिनेछ। धरान नगरवासीले
ए
हामीले गरेको भनेको।
चाहिँ निस्वार्थ भावनाले चाहिँ
ओके ओके
हाम्रो दुःख भनेको निस्वार्थ छ कि हामीले चाहिँ कसैसँग स्वार्थ लिएर हामीले काम गरेको होइन।
धरान नगरकै खानेपानीको चाहिँ एउटा मुहान थप्नुपर्छ, सबै हाम्रो खानेपानीको जो आफै गर्नुपर्छ भनेर चाहिँ यसरी सहयोग गरिरहँदाखेरि नगरको जस्तो एउटा तपाईँको जिम्मेवार पदमा बसेको मान्छेले अथवा खानेपानी बोर्डको अध्यक्ष भएर काम गरेको
तर खानेपानी माग्दै गर्दाखेरि एक ट्याङ्कर नपठाउँदा चाहिँ एकदम मेरो तर्फबाट पनि घोर आपत्ति छ।
ए ओके
मान्छेले चाहिँ
म श्रम संस्कृति
ओके
यसरी असहयोग गर्नु भनेको चाहिँ यो चाहिँ आफैले आफैलाई नै खुट्टामा बन्चरो हान्नु भन्छ नि, त्यसै गर्नु हो।
पार्टीको सचिव धरानगरको, र भोलिको दिनमा
उहाँ आफै खानेपानीको बोर्डमा अध्यक्ष हुनुहुन्छ, फेरि उहाँले नै सहयोग गरेको छ आज पाइप पुरेर, होइन र?
एकदम यसले चाहिँ नकारात्मक म्यासेज गइसकेको छ। अब भोलि त्यो जवाबदेही उहाँ आफै हुनुहुनेछ।
ए
उहाँले पार्टीको ट्याग लगाइदिनु भएको छ, पार्टीको आयोजना गरेको काम भनेर उहाँले जुन चाहिँ खानेपानी हामीलाई दिनुभएको ठिकै छ, पार्टीले गरेको काम भएको भए त्यसलाई हामी मान्थ्यौँ।
हजुर।
तर यो त निस्वार्थ भावनाले विभिन्न ठाउँबाट चाहिँ धरान नगर खानेपानीको चाहिँ जो हुनुपर्छ है, अब यो तपाईँको खडेरी लाग्ने सिजन सुरु भयो, पत्करहरू झरेको छ, भोलिको दिनमा यो पत्कर हामीले अहिले समयमै पन्छाएनौँ भने यो पाइप जलेर नष्ट हुन्छ।
हजुर।
विगतमा मात्र 18-19 लाखको चाहिँ तपाईँको नष्ट भएको छ। त्यो नष्ट हुनु भनेको त फेरि खानेपानी बोर्डलाई हो नि त घाटा हुनु भनेको त। हाम्रो
उहाँहरू आफै जानु पर्ने, निभाउनु पर्ने हुन्छ, मेन्टेन गर्दाखेरि खर्च लाग्छ।
गर्नुहुन्छ कि हुँदैन थाहा छैन, तर विगतमा चाहिँ हाम्रो पार्टी अध्यक्ष होइन, हाम्रो माननीयज्यूले त गर्नुभएको थियो होइन, तर उहाँ चाहिँ आज कुनै पनि पार्टीबाट आबद्ध नभएर एउटा धरान नगरवासी भएर चाहिँ यो खानेपानीको पाइप जोगाउनुको लागि आइरहनु भएको छ।
नगरपिता हो नि त।
उहाँलाई समर्थन गरेर हामी पनि धरानबाट मात्र होइन, धरानदेखि बाहिर तपाईँको पान्थरदेखि झापादेखि लिएर मधेसी तराई भेगबाट पनि आउनुभएको छ होइन। यहाँ त्यो मात्र होइन, फेरि यस्ता साना केटाकेटीदेखि लिएर वृद्धसम्मका होइन आमा बुवाहरू पनि आउनुभएको छ। यति माथि तपाईँहरू आइरहनु भएको छ, कति उचाइमा हामी आइसक्यौँ, पानी आवश्यकता पर्छ कि पर्दैन होइन।
हजुर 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 एकदम।
हामी चाहिँ त्यो के अरे बोल्ने त सीमित राख्ने, पानी चाहिँ शत्रुलाई पनि खुवाउनु पर्छ भन्ने होइन। तर यो एउटा पुण्य काम धरान नगर विकासको लागि चाहिँ गर्दाखेरि पानी चाहिँ नगरको सरकार प्रमुखको दायित्व के हो, म उहाँलाई प्रश्न गर्न चाहन्छु के सरकारले पानी खुवाउने प्रमुख जिम्मेवारी हो कि होइन? होइन, घाँस बाँस कपास भन्छ होइन, बेसिक आधारभूत कुराहरू। तर पानी त अत्यन्तै हामी सजीव प्राणीको लागि त नभई नहुने कुरा हो नि त, सानो बोट बिरुवादेखि लिएर किरा फट्याङ्ग्रादेखि लिएर होइन हामी मानव शरीरको लागि त होइन।
हजुर।
यो कुरा चाहिँ जनताले मूल्याङ्कन गरिरहेको छ होइन। हाम्रो माननीयज्यूले फोन त गर्नुभएको छ, हामी पर्खिरहेछौँ, पठाउनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। तर यदि पानी नआएको खण्डमा भोलि यो सानो कुराले चाहिँ ठुलो रूप लिनेछ।
आशा ठुलो।
तर यो हामी प्रज्ञागत रूपमै गएको छौँ, हामीले अनावश्यक रूपमा मागेको छैनौँ।
कति बजे तपाईँहरूले फोन गर्नु भएको थियो?
जस्तै हामीले पत्र पठाएर हुन्छ कि सम्बन्धित व्यक्तिलाई हामीले फोन गरेर हुन्छ कि, जस्तै दत्तकुमार लिम्बू भनेको चाहिँ खानेपानी बोर्डको सदस्य,
हजुर हजुर हजुर
हजुर।
यदि उहाँको पनि कुरा त्यो तपाईँको बोर्डभित्र चाहिँ सुनवाई हुँदैन भने चाहिँ कसको चाहिँ सुनवाई हुने?
तपाईँहरूकै श्रम संस्कृति पार्टीको हुनुहुन्छ उहाँ दत्तकुमार?
पार्टीको भन्नाले म बोर्डको अध्यक्ष हो, म पार्टीमा आबद्ध चाहिँ अहिले भइसक्नु भएको छैन होइन।
ए हजुर हजुर हजुर
यो अभियानलाई अहिले पार्टीगत तरिकाले नलैजाउँ न, यो त हाम्रो धरान नगरवासीको लागि हो, जनताको लागि हो होइन।
हामीलाई पनि के उयो थियो र, घरमा बस्नु सक्ने आनन्दसँगले होइन।
भनेपछि धरानवासी जनताले खाइरहेको पानीमा अभाव नहोस् अहिले सुखायाममा भनेर तपाईँहरू व्यवस्थित गर्न आउँदा जुन तपाईँहरूलाई श्रमदातालाई खाजाको लागि पानी अलिकति आवश्यक पर्दा मगाउँदा चाहिँ त्यो नभयो।
त्यही हो। अब यहाँ खाजा खुवाउनु पर्यो, खाना पकाउनु पर्यो होइन, हामीलाई बापा लेख्नु भएको छ त्यो पनि।
हजुर, हात खुट्टा धुनु पर्यो होइन।
अब यहाँ उकालो चढ्दाखेरि पिउने पानी चाहियो होला हामीलाई होइन त। यस्तो उकालो छ, यस्तो गर्मीको सिजन छ, उहाँले त सहयोग गर्ने पर्ने ठाउँमा चाहिँ यस्तो असहयोग गर्दाखेरि
उहाँले चाहिँ एउटा पार्टीको नाम लगाएर पन्छिनु भयो यो कुराबाट, तपाईँहरूको भनाइ त्यो।
जुन चाहिँ गर्नु हुँदैन थियो, उहाँले सहयोग गर्नुपर्ने ठाउँमा असहयोग गर्नुभयो।
हजुर,
हामी अत्यन्तै दुःखी छौँ होइन। जनताले यो विषयमा मूल्याङ्कन पनि गरिरहेको छ।
भरेसम्म उहाँको खास निचोड अहिले आइसकेको छैन होला, भरेसम्म के पानी आउँछ भनेर तपाईँहरूले आशा गर्नु भएको छ?
निचोड भन्दा पनि आधिकारिक रूपमा कल भइसकेको छ हाम्रो नगरको यहाँ सचिव, हाम्रो साथीभाइहरूसँग होइन, तपाईँको बोर्डको सदस्यसँग कुरा गरिसकेको छ, नपठाउने भन्ने कुरा भइसकेपछि यो त पक्कापक्की नै हो नि त होइन।
हजुर हजुर,
यसरी असहयोग गर्नु चाहिँ हुँदैन थियो। पानीमाथिको राजनीति चाहिँ बन्द गर्नुपर्छ म भन्न चाहन्छु क्या। सिधै यो प्रतिशोधको भावना राखेर पानीमाथि राजनीति गरिँदैछ। हिजो पानी अभाव गरेर गरियो, यो अभावको राजनीतिलाई बन्द गरेर हामीले अहिले अल्पकालीन रूपमा भए पनि खानेपानीको समस्या चाहिँ गरेका छौँ होइन, न्यूनीकरण गरेका छौँ।
पानी व्यवस्थित गर्नु भएको छ। हजुर,
दीर्घकालीन रूपमा त अब कोशीको पानी ल्याउने हाम्रो छ उद्देश्य, हाम्रो एजेन्डा पनि छ।
योजना। हजुर,
तर अहिले भने फेरि यो श्रम गरिरहँदाखेरि खानेपानी उपलब्ध नगराएर पानीमाथि अर्को राजनीति गरिँदैछ क्या, यसको पनि अन्त्य हुनुपर्छ।
हुन्छ।
हस्।
चाहिँ यहाँ श्रम संस्कृति पार्टीका सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाबाट निर्वाचन भएर भारी मत ल्याएर सुनसरीका बाट माननीय हुनुभएका आदरणीय हर्क साम्पाङ राई सर चाहिँ यति बेला माननीय पछिको पहिलो श्रमदानमा हुनुहुन्छ। यहाँ खानेपानी व्यवस्थाका लागि पाइप के कस्तो छ, अब सुखायाममा खडेरीमा डढेल्नु लागेर पाइपहरू कतै बिग्रिएको छ कि भनेर यहाँ श्रमदाताहरूसँग आउनुभएको छ। र यसै क्रममा चाहिँ हामीले यहाँ सुनेका छौँ धरानका कार्यवाहक मेयर ले चाहिँ खानेपानीका लागि यहाँ माग गर्दाखेरि श्रमदाताहरूले खानेपानीको लागि माग गर्दाखेरि 10,000 लिटर पानी माग गरेर यहाँको ट्याङ्कीमा राखेर आज श्रमदाताहरूले आवश्यक पर्ने